ल गुड मर्निङ है गाइज। अब हामी मनाङ भ्यालीमा छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो पार्ट 2 हो है। अब हाम्रो दोस्रो भागमा तपाईँहरूलाई स्वागत छ फेरि। अब हामी यहाँबाट खाङ्सारसम्म जान्छौँ बाइकमा। अब बाइकमा जम्मा 20 मिनटमा पुगिँदो रहेछ खाङ्सारसम्म। हामीलाई चाहिँ अलिकति गलत इन्फर्मेसन भएर रहेछ। अब यहाँबाट हामी खाङ्सारको लागि जान्छौँ बाइकमा, त्यसपछि फेरि यात्रा हुन्छ हिँडेर। तपाईँलाई म सम्पूर्ण कुराहरू मजाले भन्छु, तपाईँ ढुक्क भएर भिडियो हेर्दै गर्नुहोस् है त।
माथि अनि यहाँ पनि पानी पर्यो, हिउँ पर्यो।
ल फाइनल्ली हामी खाङ्सर आइपुग्यो गाइज। अब खाङ्सारमा यहाँ आएपछि के रहेछ भन्दा यो बाइक पार्किङ गरेको चार्ज लाग्दो रहेछ। यो बाइक र सामान राखेको 300 रुपियाँ लाग्दो रहेछ, यो 2-3 दिन जति दिन राखे पनि। र यहाँ चाहिँ खाजा खाना खाइयो भने फेरि यहाँ बसियो भने त्यसको चार्ज नलाग्दो रहेछ। र तपाईँहरूलाई स्टिक चाहिएको छ भने पनि स्टिक पनि यहाँ भाडामा पाउँदो रहेछ। हो यो यसमा यो यस्तो ठाउँहरू रहेछन्, यहाँबाट तपाईँहरू भाडामा लिएर हिँड्न सक्नुहुँदो रहेछ। अब हामी चाहिँ उकालो चढ्दैछौँ यहाँबाट है त। ल अब तपाईँलाई रोचक भिडियोहरू म देखाइहाल्छु।
ल खाङ्सारबाट उकालो लागेपछि यी बन्धुहरू यहाँ बसेर रहेछन् नि चयन तरिकाबाट। अब एउटा गतिविधिमा बसेछन्। खाङ्सर यही हो, ऊ पर देखिएको मनाङ भ्याली भयो। अब यहाँबाट अब हामी जाँदैछौँ। अब अहिले 11 बजे आधी घन्टा भयो हामी निस्केको। सास त फुक फुक सास फेर्ने। ल हेर्नु जनताहरू, ल हेर्नु यसरी जान्छन्, यसरी पर तपाईँ देख्नुभयो कि नै, ऊ बाटो देख्नुभयो नि। अब सायद यो डाँडो काट्ने होला यसरी गएर। अब आज अलि मौसम अलि क्लियर छैन भनौँ न, बादल लागेछ। अब यताको भ्यू दामी छ। अब जे छ यसैमा इन्जोय गर्ने हो, रमाइलै छ होइन सर?
बहुत रमाइलो छ।
बहुत रमाइलो छ।
त चाहिँ आँट गर्ने ठाउँ हो, तर विचार गरेर
हो यहाँ चाहिँ मान्छे अनुसारका कथा सुनिँदो रहेछ होइन।
पाउनेभन्दा माथि होइन।
ल कहाँबाट आउनुभएको रे तपाईँ?
काठमाडौँ।
ए काठमाडौँ कुन ठाउँबाट?
म भक्तपुरै हो थिएँ।
ए ल ठिक छ। ल बल्ल यहाँ आइपुग्यो। ल ल हिउँ परेको छ अरे, रमाइलो छ अरे, हामी चाहिँ त्यसै डराइयो होइन। वातावरण जाति छ।
हाम्रो बिहामा हेर्न डर।
हामी बिहानै हिँडिन्थ्यो नि, तर हामी बिहान हिँड्न डराइयो। यता आउने मान्छे नै भेटाइएन, सबको के भन्छन् के के भन्छन्, न्युजहरू सुनो पानी पर्छ भन्छन्, गर्दाखेरि हिँड्न पाइएन। अब यो डाँडो कटेपछि फेरि अर्को डाँडो आउँछ, त्यो डाँडो कटेपछि फेरि अर्को डाँडो आउँछ है। एकदम यो फुलेको फुल यो च्याप्प खाना हुन्न होला कि हुन्छ होला, यस्तो के हो यो वस्तु? ल तर यहाँ आउनुभन्दा अगाडि मर्निङ वाक गर्ने, अलि उकालो ठाउँहरूमा हिँड्ने गरेर अभ्यास गरेर आउँदा राम्रो हुन्छ। ल है गाइज, हामी खाङ्सारबाट हिँडेको 1.5 घन्टा भयो होइन। अब 1.5 घन्टामा श्रीखर्क, अब त्यहाँ जान, अब यहाँबाट नजिक देखिए पनि जान चाहिँ सायद आधी घन्टा त कम्तीमा पनि लाग्छ होइन, आधी घन्टा कम्तीमा पनि लाग्छ। त्यो दियोस् हामीलाई मान्छेहरूले भनेको टाइम अनुसार ठ्याक्क पुगिने भइयो। मौसम यस्तो छ, ठिक छ हिँड्नलाई चाहिँ। बसियो भने जाडो हुन्छ, हिँड्यो भने पसिना आउँछ। अब हिँड्ने हो। के को भएर
अस्ति हिँडेको अनि बेसी
हामी यहाँबाट कति समयमा पुगिन्छ सर?
अब त लाग्छ तपाईँहरूलाई।
त्यहाँबाट हजुर 3-4 घन्टामा पुगिन्छ।
4 घन्टा।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी हेटौँडाबाट
ए यहीँबाट 3-4 घन्टामा पुगिन्छ बेस क्याम्प।
बेस क्याम्प।
त्यही त, हामी बेस क्याम्प नै पुग्ने हो।
हजुर।
पुग्छ।
ल गाइज, हामी फाइनल्ली श्रीखर्क आइपुग्यो।
हामीलाई चाहिँ यहाँ आउन 2.5 घन्टा लाग्यो है, 2.5 घन्टा लाग्यो। तोकेकै समयमा हामी पुग्यो। अब यहाँ खाना खाने। यहाँ तपाईँको दाल भात खाएको 800 रुपियाँ पर्दो रहेछ भेजमा, चिकन खाएको चिकन सिद्धियो रहेछ। सक्नु सक्छ। ल 1:18 भयो। मैले भने अब यहाँबाट अब खाना खाएर अब निस्कियो। यहाँबाट खाना नखाने भने फेरि माथि एकैचोटि बेस क्याम्पसम्म हो, त्यही भएर यहाँ खाना खानुपर्छ। अलिअलि पानी, मसिनो पानी छ,
तर खाना मात्रै हो यहाँ चाहिँ। माथि ठाउँ ठाउँमा खाजाहरू चियाहरू चाहिँ खान पाउँछ है, पानी पनि पाउँछ। तपाईँले तातो पानी लिएर हिँड्न ठिक छ, अरू चिज लिएर हिँड्नु पर्दैन है माथि।
Hello, Ni hao, China? You are from China? China? Taiwan? Oh ओहो। ल कोक चाहिँ मैले अरू बेला खाँदिनँ, यसमा चाहिँ खान पर्छ अरे, लेक लाग्दैन भन्ने चाहिँ सुन्नमा आएर ताइवानका बन्धुहरू रहेछन्। यस्तो बादल लागेछ, उताको दृश्य केही देखिन्न। ल हेर्नु, हल्का पानी पनि परेछ। ए यहाँ हेर्नु त, यो पानी यस्तो छिटफिट यो देख्नुभएको छ नि कोकको बोतलमा यस्तो। अब 1 घन्टा हिँड्न थाल्यो होला। अब यहाँ भरिया दाईहरू हेर्नु त कत्रो कत्रो गुन्टा बोकेर हिँड्छन्, उनीहरू हामीलाई जित्छन्। त्यस्तो डाँडामा मान्छे उभिएका त्यहाँ ती यस्तो छ, यसरी जानुपर्छ यार। अब पानी परेको छ यता अलिअलि बिरबिर बिरबिर है। ए यो त उसको हो, यो पानी परेछ। अब तर उहाँ के हो त्यो? ऊ यता पनि त्यो मान्छे हुन् कि त्यो झुन्ड के हो त्यो? अब सास बिस्तारै, हामी धेरै हतार गरेर हिँडेको छैन। वो यमजी खोला ए त्यो यहाँबाट बग्दो रहेछ नि। यो खोल्सो छ नि, यो खोल्सो मर्स्याङ्दी खोला यही हो नि। ल हेर्नु त, ओ my God, oh height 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 sound सुन्नुभयो? ए यो पुल पो रहेछ। ल तिमीलाई दामी ठाउँमा फोटो खिच्छु म। ओहो यार, हैट पुल देख्नुभयो? ए पुल पुल। हामी 1 घन्टाभन्दा बढी हिँडिसक्यो। अब यस्तरी अन्त खोला यस्तो छ वातावरण। कतिपय यहाँबाट पनि हिँड्दो रहेछन् पहिला, हल्लन्छ यार यो खोला। ओ माथि जाने हाम्रो भरिया दाईहरू बिसाउनु भयो, हामी सँगसँगै जस्तो आइएको छ। उहाँहरू अब बाध्यता छ आफ्नो पेसा व्यवसाय होइन, अब मान्छेलाई रहर छ यी यसरी हिँड्ने। अब विविध छ जिन्दगी मान्छेहरूको। यहाँ दाईले ल्याइदिनु भयो, मैले पन्जा बिर्सेँ रहेछु। ल धन्यवाद दाई, एकदम पन्जा बिर्सेँ रहेछु। बिर्सिन्छ यार, के के बिर्सिन्छ, यस्तो छ खोज। ओहो यार, ए यो उद्गम स्थल रहेछ यो मर्स्याङ्दीको। ल है, नदीको उद्गम स्थल। ओहो आह भास छ यार, डरलाग्दो। ल हेर्नु यहाँ हिलो, जुत्ता भने दामी ल्याउनु पर्छ। यहाँ यस्तो छ हिल्स। अघि तलबाट देखाएको दृश्य है, यहाँ तिमी त्यहीँ बस है। यस्तो छ यहाँ हाम्रो बन्धुहरू पुरा इन्जोय गर्नुभयो है। हेलो भन्नुहोस् त ल, कहाँबाट आउनुभएको तपाईँहरू?
हेलो हेलो, यही चितवनबाट।
ए चितवन कहाँबाट?
तपाईँ नि कहाँबाट नि?
हामी चितवन टाँडीबाटै आएको, तर काठमाडौँबाट हो खास चाहिँ।
ए हजुर हजुर, जानु साथीहरू।
उता ससुराली गइयो थियो, सिधै यता आइयो उहाँबाट।
हजुर हजुर, कहाँसम्म? तिलिचोसम्मको यात्रा हो?
हो हो, अब यहाँ आइसकेपछि त ल हेर्नु त, अघि तलबाट देखाएको भिडियो यी माथि मान्छे देखेको थिएँ नि, हो यहाँ यस्तो चुचुरो रहेछ।
तिलिचो गर्नै पर्यो।
अब यताबाट दृश्य फेरि यो शैली छ। ल हेर्नु है, यता छ। ल डर लागेको थियो अघि तलसम्म आउँदा डर लागेको थियो, तर मजा आयो अहिले, मजा आयो। ल व्यापक मजा आयो। ल ओहो हेर्नु त, खोज जोगिएर हिँड्नुपर्छ, दुईवटा लट्ठी ल्याउन बिर्सनु हुन्न, जुत्ता चाहिँ खतरा खालकै लगाउनु पर्छ है। अब यस्तै छ। फेरि त्यो डाँडोबाट अर्को डाँडो कटेर आएपछि यहाँ चियाहरू खाने ठाउँ रहेछ, खाजा खान मिल्छ यहाँ जस्तो लाग्यो। ल ऊ त्यो दाईहरू हामीसँगै अगाडि अगाडि आउनुभएको छ। हेलो दाई नमस्ते, के छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार।
ल घोडा लिएर हिँड्नुभयो। निहा
안녕하세요.
नमस्ते।
I'm Korea.
ए कोरियन? ल यस्तो छ जाने रस्ता, रस्ता हेर्नुहोस्। तल त ऊ ए ल्यान्डस्लाइडिङ ऊ त्यहाँबाट सुरु हुन्छ। ल ल हेर्नु त, ऊ त्यो हो, त्यो बाटो हो, डेन्जर बाटोमा पर्ने
बाइक बिग्रेर
है। अब त्यहाँ जाँदैछौँ हामी।
आगो लागेर तल्लो छ्यापेर।
ल तपाईँहरूले यस्तो दृश्य अथवा मैले सायदै देखेको होला। ल हेलो नमस्ते। हो हो हो,
So enjoy your trek. Thank you.
ल हाम्रै गाइजहरू हुनुहुँदो रहेछ है।
घोडा आइरहेको छ त्यो भएर।
ल हेर्नु हैट दृश्य त
म त टाउको हेर होइन, घोडामा बसिगएँ।
जाने बेलासम्म हामी नबजाउनु नबजाउनु। जयरामजी कि अह ल ल चयन छ बन्धुलाई। ल ओहो है, अँ हो हो, हिँड्न अन्त डर लाग्छ।
साइड हुनु दाइ, हिँड्न अन्त डर लाग्दो रहेछ। त्यो बिचरा त्यो त हिँडाइरहेछ त्यहाँ।
हिँड्दा डर लाग्छ होला है।
अँ छेउछेउबाट हिँड्छ।
यहाँ ओह्रालो छ क्या, ओह्रालोमा घोडाले लानु गाह्रो छ।
हो ल हामी टोलीहरू एकछिन धेरै भइयो।
होइन माउसँग
ल
बिस्तारै लाग्नु पऱ्यो।
त्यो सिधै ओह्रालो छ यार, अडिन पनि गाह्रो छ। यहाँ मुनि यस्तो छ,
हो यस्तोमा चाहिँ एकजना।
अझ यस्ता ठाउँ अरू पनि छन्। यो चाहिँ सिधै यस्तो छ फेरि, यहाँ जति सक्दो छिटो गएको राम्रो। चिप्लो पनि, अडिन पनि गाह्रो। यो पन्जर समाउनै पर्यो, लट्ठी दुईवटा हुनै पर्यो, झ्याउ छ यार। ल हेर्नु त, तर मौसम चाहिँ राम्रो भइदियो यार अहिले है। तर भोलि यस्तै भइदिने भने हामीलाई चाहिँ एकदम ठिक हुन्थ्यो। यो पानी बगेर आएको होला यस्तो बाटो, कहाँबाट आयो होला यार, हैट। तर यहाँ त कोही दुई चारजना साथीहरू अघि पछि नहुने हो भने त सातो फुस्किन्छ, सातो उठ्छ यार। हेलो कस्तो लागिरहेछ कान्छी? यता हेर, कस्तो लागिरहेछ अझसम्म?
रमाइलो छ।
रमाइलो छ नि। अब एकछिन धैर्य गरेर रुक, wait a moment, wait a moment. जब एकदम अप्ठ्यारो पार भइन्छ अनि 2 सेकेन्ड रोकिन पर्छ पर्ख। यो टर्निङ पोइन्टमा जस्तो कि गाडी रोके जस्तो, यो सिधै चिप्लो हेर्नु त, सुलुक्को चिप्लो क्या, यो हिलो चिप्लो यस्तो छ। त्यो यता डिलबाट भन्दा यता कुनाबाट आउनु, कुनाबाट आउनु।
यो मान्छे
तपाईँ त डराउनु त रहन्छ यार।
उहाँले चाहिँ दिलदिलबाट पनि हिँडिदिनुहुन्छ। ल अर्को चरण सुरु भयो। यो त सानो छ, अब अलिअलि ढुङ्गा खसेको थियो त्यहाँ
म पहाडमै जन्मे हो नि त।
होइन। पहाडमा त हामी सबै जन्मेको हो, यस्तो हुन्छ कतिपय। अब पहाड कहाँ हो?
हाम्रो तेह्रथुम हो।
ए यसपछि अर्को चरण छ फेरि यस्तै, अझ टर्निङ गरेर लामो छ।
अब कति 2 घन्टामा पुग्छौँ हामी।
2 घन्टा लाग्दैन, हामी अहिले धेरै छिटो हिँडेछौँ।
अब यो 2 घन्टा होइन।
तर ल साइकलमा पनि आउनुभयो है। ल हेर्नु जिन्दगी यो गोरेटोमा यार बाबु।
अघिको बाबु हो यो,
यो अरे
ओहो तिमी त मेरो साथी हुनुपर्ने खाले मान्छे रहेछौ यार
होटल साउ हो है।
ए हो
है।
अघि उहाँहरूसँगै आयो होला,
कडा। ए कहाँबाट हो साइकलमा?
यहीँबाट हो।
कहाँबाट? खाङसारदेखि नै है।
सिँढीमा बस्यो।
ए
त्यो सिँढी झारेको तिमीले हो अघि सिँढीबाट
खोइ बिस्तारै चलाउ हो साइकल।
देखिराखेको डेन्जर भन्ने चाहिँ यस्तै लाग्थ्यो है। ल ओहो
कति बेर लाग्छ पुग्नु?
यस्तरी जाने। ल यो त देख्नुभयो होला है तपाईँहरूले। ऊ साइकलमा दौडे विद्यार्थीलाई होइन त, साइकलमा दौडेका।
7 बजीसम्म
ए तर आज पानी पर्ला जस्तो छैन है। ल यहाँ आफ्नो आफ्नो हिँडाइ छ मान्छेहरूको, त्यहाँबाट आउनुपर्छ। ल हेर्नु त गिटी, यी गिटीमा म त सुर्र जान्छ भनेर बहुत डराएँ। कोही बन्धुहरू सुइकेर साइकलमै हिँड्छन्, कोही चाहिँ कसरी हिँड्छन्, अब आफ्नो आफ्नो छ है कथा। यस्तो छ यार हैट। ओहो तर मौसम चाहिँ दामी छ ल, कुनै गुनासो छैन मौसमप्रति। यहाँबाट दृश्य विद्या।
जस्तो आउँदो रहेछ
अब अर्को पालि त म भिडियो बनाउनलाई यो एउटा भिडियोको उनै बनाउनु पर्ने भयो।
उयो गोप्रो चाहिने हो।
गोप्रो चाहियो, हेलमेटमा राखेर अलि प्रोफेसनल तरिकाबाट। ओहो ओहो गाइज हेर्नु त, ल हेत्तेरी गाइज फेरि अर्को खण्ड सुरु भयो यार। यो खण्ड आउँछ भनेर म त पार भइसक्यो होला जस्तो लागेको। ल हेर्नु त अर्को खण्ड सुरु भयो फेरि। आमामामा
बाटो हो कि के हो यो?
प्रमुख खण्ड मैले देखिरहेको खण्ड यो पो हो त यार। उता यो पनि खण्ड हो ल।
यो त हावाले उडाएर झरेको देखाएको थियो नि।
तेरी हिँडेरै नसकिने। केही छैन, हामी चाहिँ एकदम
Do not stop भनेको यहाँ।
उत्साहित छौँ। ओहो ल हेर्नु त,
Keep going.
ल यो चाहिँ बढी ऊ खस्ने हुनाले कुना कुनाबाट हिँडौँ, आयो भने पनि उसितिर पारी जान्छ, कुना कुनाबाट हिँडौँ। ओहो यो दृश्य त मैले सकियो होला भन्ने सोचेको है, तर यो फराकिलो बनाएर रहेछन् पहिलाभन्दा। तर यो ठाउँ भने त्यति डेन्जर लागेन। उता चाहिँ चिप्लिने के। ल हेर्नु साइकलवाला भाइ ऊ उहाँ पुगे। ल अब म तपाईँहरूलाई योभन्दा ऊ उहाँ पुगेपछि भिडियो बनाउँछु है, उहाँ पुगेपछि। ल तर यो ठाउँ छोटो छ जस्तो लाग्थ्यो भिडियोमा हेर्दा है, तर यो ठाउँ एकदम लामो रहेछ। यस्ता विभिन्न चरणहरू पार गर्नुपर्छ। यस्तो खालको आयो भने फेरि अर्को यस्तै घुम्ती आउँछ, फेरि यस्तै आउँछ, गर्दै गर्दै अब ऊ यो कटेपछि उकालो चढेपछि अनि बेस क्याम्प छ भन्ने सुन्नमा आएछ होइन। यस्ता थुम्काहरू दृश्यहरू एकदम चिल छ। तर यस्तो यात्रामा आउँदा तपाईँको मन मिल्ने भन्दा पनि ट्राभलमा रुचि राख्ने, फोटो भिडियो खिच्न जाँगर भएको मान्छेसँग आउनुहोला। अब मन मिल्ने भन्दैमा अब ट्राभल गर्न नरुचाउने, आ भयो धौ भयो कति छ ए फोटो खिच्दिनँ भयो भन्ने पाराको मान्छेहरूसँग नआउनु होला। मेरो सहयात्री त एकदम दामी छ, कुनै यति भिडियो खिचेछ केही भन्दैन है, रिसाउने गर्ने केही छैन। त यहाँ थाहा पाइसक्नुभयो भिडियो हेर्नेहरूले
मेरो सहयात्री कस्तो छ भन्ने। ओ यो अलिकति डेन्जर छ ल। यहाँ चाहिँ यो उसको के अरे यो खच्चडले हगेको हो, घोडाले हगेको हो बन्धुहरूले। ए हेर्नु त फेरि यस्तै आयो, यो भाइहरू छक पर्नुभयो यार। हेर्नु त अब यहाँबाट त कथा यताको कथा सकियो, अब नयाँ कथा।
नयाँ कथा सुरु।
हामी त अब बेस क्याम्पमा आइपुग्यो होला भनेको फेरि अर्को कथा सुरु भयो। हामी यो परिवर्तन यहाँ आइसकेपछि ल हेर्नु यो डाँडोबाट फेरि अर्को दृश्य है।
ल ल राम्रोसँग। यस्तो क्लियर थियो
अब यहाँबाट अब के कथा सुरु हुन्छ भन्दा यो हिमाल देखियो ल।
यहाँ पनि देखियो यो लौरे आएको। के देखिन्छ कि अब यहाँ
खै ओहो विभिन्न किसिमका हिमालहरू देखिन थाल्यो ल।
नामै थाहा नभएको हिमालय आयो।
अनि नाम चाहिँ अब थाहा हुन्छ।
ल जाउँ है, मुस्किल यहीँबाट एउटा फोटो हान त। त्यहाँबाट हान्न
ए अब यो किसिमको फोटो भोलि राम्रो आउँछ भाइ।
तिनैजनाको हान ल, आइफोन रहेछ ल।
हो
स्यान्डे ओए राहुल हान न फोटो।
ल हेर्नु त फाइनल्ली अहिले बल्ल दर्शन पाइयो हामीले बेस क्याम्पको, तिलिचो बेस क्याम्पको। ल हेर्नुहोस् है ऊ है। अब यहाँबाट ओह्रालो ओह्रालो छ, आधी घन्टा त लाग्छ, आधी घन्टा लाग्छ मेरो विचारमा। अब हामीले होटल बुक गर्थ्यो होइन। आहा खोला बगेको है। ल म छेउ कुना कुनाबाट आउँछु। अब यस्तो छ, यो कथा सकिँदा बित्तिकै लगभग देखिँदो रहेछ। ल हेर्नुहोस् अब बल्ल नजिकबाट। अब भने 20 मिनटमा पुग्यो होला। अब आशा धेरै नगरौँ, यो खुल्ला देखियो ल गाइस।
कस्तो नजिक छ भनेर।
हाम्रो घोडाजी नमस्ते, आशिका तामाङलाई सम्झेँ मैले। यो विषयमा मैले जानकारी दिउँ है। यो चाहिँ घोडाले दाना खाएको है, मकै जौ अब विभिन्न यिनीहरूले खानेकुराहरू। कस्तो लाइट देखिएको यार। अनि हामी ल फाइनल्ली हामीले होटल भेट्यौँ है। धेरै जसोले तल बुकिङ गर्नु बुकिङ गर्नु भन्थे, हामीले केही बुकिङ नगरिकन आएको। र तपाईँहरू आउँदै हुनुहुन्छ भने सुरुमै जुन होटल भेट्नुहुन्छ त्यसमा चाहिँ नबस्नु होला है। भित्रतिर हेर्दै जाने हो भने धेरै होटलहरू भेटिन्छ। तपाईँलाई मन परेको होटल र दाम यसो बार्गेनिङ पनि गर्नु होला अनि बस्नु होला। तपाईँहरूले होटल राम्रो भेट्नुहुन्छ। र एकदम पिक सिजनको बेला छ भने बुकिङ पनि गर्नुपर्ने हुनसक्छ। तपाईँहरू बाटोमै थाहा पाइसक्नुहुन्छ कतिको मान्छे माथि आउँदैछन् भनेर। र यो हाम्रो अब यसपछि हाम्रो पार्ट 3 पनि आउँछ है, किन भन्दाखेरि हाम्रो यो लामो भइसक्यो भिडियो है। यसपछि एउटा पार्ट आउँछ, यो फाइनल पार्ट हुन्छ तपाईँको। हाम्रो चाहिँ तिलिचोको पुरै होइन जाँदाखेरिको भ्यूहरू सबै देखाउँछौँ यसपछिको भिडियोमा। र त अब भोलि बिहान हामी चाहिँ 3 बजे, सायद 3 बजे नै उकालो है हामी तिलिचो तालको लागि जान्छौँ भोलि बिहान। ल तपाईँहरू अब यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो रुमको चाहिँ हाम्रो 2500 रुपियाँ लाग्यो यो रुमको, 3वटा बेड भएको। र यहाँको खानाको दाम चाहिँ छ 950 रुपियाँ एक थाली भनौँ न, एउटा खानाको 950 पर्छ भेज खानाको। तपाईँहरूले 15% त्यसमा डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ र अलिकति बार्गेनिङ गर्नुभयो भने बार्गेनिङ पनि हुन्छ है त।
गाइस ल हिम पहिरो पनि गएको बेला ठ्याक्कै विविध चिजहरू देखियो यसपालि चाहिँ यात्रामा।
यो ताल होइन ठुलो छ, त्यस्तो ताल, त्यति ताल हेर्न को आउँछन् हेरी।